नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। नेपालमा थुप्रै रियालिटी सोहरू सार्वजनिक भइरहेका छन्। ती रियालिटी सोहरू कुनै न कुनै तरिकाबाट विवादमा तानिएका हुन्छन्। यति बेला सारेगमप लिटिल चाम्स रियालिटी सो सञ्चालन भइरहेको छ। सारेगमप लिटिलमा यति बेला नेपालका चर्चित बाल कलाकारहरूले आफ्नो सो देखाइरहेका छन्। सारेगमप लिटिल चाम्स यति बेला विवादमा तानिएको छ। विवादमा तानिनुको कारण हो रमेश प्रसाईं। रमेश प्रसाईले सारेगम लिटिल चाम्समा गएर केही बोल्दा यति बेला रमेश प्रसाईं विवादमा मुछिएका हुन्। नेपाली दर्शकले अत्यन्तै मन पराएका रमेश प्रसाईं यति बेला बोलीमा चुक्दा विवादमा तानिएका हुन्। सारेगमप लिटिल चाम्सले प्रोमो सार्वजनिक गरेको छ। त्यो सार्वजनिक प्रोमोमा रमेश प्रसाईले रक सङ्गीतप्रति कुनै लगाव छैन, रक सङ्गीतले मलाई कर्कश लाग्छ, कानका लागि हानिकारक छ भनेपछि यति बेला नेपाली दर्शकले रमेश प्रसाईको कुरालाई काटिदिएका छन्। सारेगम लिटिल चाम्समा परिधि परियारले आफ्नो सो प्रस्तुति देखाएकी थिइन्। परिधि परियारले पप गीत गाएपछि रमेश प्रसाईं आक्रोशित हुँदै रक सङ्गीतप्रति कुनै लगाव छैन, रक सङ्गीत मलाई कर्कश लाग्छ र कानका लागि हानिकारक छ भनेर प्रतिक्रिया दिएका थिए। बाल कलाकारले भरिएको सारेगमप लिटिल चाम्स यति बेला उत्कृष्ट सोको रूपमा चिनिएको छ। तर रमेश प्रसाईले प्रतिक्रिया दिइसकेपछि यति बेला रमेश प्रसाईको प्रतिक्रियालाई नेपाली दर्शकले खण्डन गरेका छन्। नेपाली दर्शकले भनेका छन्, रियालिटी सोमा गइसकेपछि बाल कलाकारहरूलाई माया गर्नुको सट्टा उल्टै डोमिनेट गरेको भन्दै रमेश प्रसाईप्रति कडा प्रतिक्रिया दिएका हुन्। रमेश प्रसाईले पप गीत मलाई मन पर्दैन र पप गीत कानको लागि हानिकारक छ भनेपछि यति बेला नेपाली दर्शक रमेश प्रसाईप्रति आक्रोशित बनेका छन्। रमेश प्रसाईं इन्द्रेणीमा गइसकेपछि त्यहाँ दोहोरी गाएका थिए। दोहोरीबाट झनै रमेश प्रसाईको चर्चा चुलिएको थियो। दोहोरी गीत उत्कृष्ट गाएपछि रमेश प्रसाईलाई नेपाली दर्शकहरूले अत्यन्तै मन पराएका थिए। नेपालका चर्चित सेलिब्रेटीहरू आफ्नो बोलीका कारण धेरै विवादमा तानिने गरेका छन्। यसैगरी रमेश प्रसाईं पनि सारेगमप लिटिल चाम्समा गएर बोल्दा विवादमा तानिएका हुन्। यो कतै डिजाइन त होइन भन्दै नेपाली दर्शकले आशंका पनि गरिरहेका छन्। लिटिल चाम्स यति बेला चर्चित सोको रूपमा चिनिएको छ र यही सोमा अतिथि जजका रूपमा रमेश प्रसाईं त्यहाँ पुगेका थिए। सारेगममा पुगेका रमेश प्रसाईको प्रतिक्रियाले यति बेला सामाजिक सञ्जाल तातेको छ। त्यसैगरी चर्चित नायिका मल्लिका महत र नायक आकाश श्रेष्ठको नयाँ गीत सार्वजनिक हुने भएको छ। मल्लिका महत र आकाश श्रेष्ठको जोडी बस दिलैमा भन्ने बोलको गीत चाँडै नै सार्वजनिक हुन लागेको हो। यो गीतमा मल्लिका महत र आकाश श्रेष्ठको जोडीलाई हामी देख्न पाउनेछौँ। लामो समय पल शाहसँग सहकार्य गरेकी मल्लिका महत यति बेला भने पल शाहसँग अलग भएकी छिन्। पल शाहसँग अलग भएकी मल्लिका महतको जोडीलाई अब हामी आकाश श्रेष्ठसँग देख्न पाउनेछौँ। आकाश श्रेष्ठ र मल्लिका महत पहिलोचोटि बस दिलैमा भन्ने बोलको गीत मार्फत सार्वजनिक हुन लागेका छन्। पल शाहसँग अत्यन्तै जमेकी नायिका मल्लिका महत यति बेला आकाश श्रेष्ठसँग होमिएकी छिन्। पल शाहसँग खेल्दा उनका थुप्रै गीतहरूले उत्कृष्ट भ्यू सँगसँगै प्रतिक्रिया पनि प्राप्त गरेका थिए। प्रतिक्रिया उत्कृष्ट प्राप्त गरेका मल्लिका महतका थुप्रै गीत सङ्ग्रहहरू यति बेला हिट बनिरहेका छन्। तर यसै क्रममा आकाशसँग जमेकी मल्लिका बस दिलैमा भन्ने बोलको गीतबाट सार्वजनिक हुन लागेकी हुन्।